राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भिजिट भिसा प्रकरण विरुद्ध अभियान सञ्चालन गरेर तेस्रो वार्षिक उत्सव मनाउने भएको छ। आज बिहान बसेको सचिवालय बैठकले लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्वर्धनका लागि सडक र संसदमा भन्ने नारासहित देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। रास्वपाले पहिलो र दोस्रो वार्षिक उत्सव धुमधामले मनायो। यसपल्ट जाउलाखेल स्थित स्टाफ कलेजमा नीति मन्थन गरेर 7 असारसम्ममा तेस्रो वार्षिक उत्सव मनाउने आन्तरिक तयारी गरेको थियो। तर त्यसलाई परिमार्जित गर्दै भिजिट भिसा प्रकरणलाई मुद्दा बनाएर देशव्यापी अभियान सञ्चालन गरेर मनाउने पार्टीको सचिवालय बैठकले निर्णय गरेको छ। 3 वर्ष अघि पार्टी स्थापना घोषणा हुँदा रास्वपाको ऊर्जा अर्कै थियो। देशभरिबाट काठमाडौँमा आएका कार्यकर्ता र शुभेच्छुकहरू नयाँ यात्राका लागि तयार हुँदै थिए। 3 वर्षपछिको ऊर्जा उस्तै छैन। यद्यपि रास्वपा हरेक हप्ता राष्ट्रिय राजनीतिमा केही न केही मुद्दा भने उठाउन खोजिरहेको देखिन्छ। विवादका सिलसिला, अलमल र दुविधाकै बीच रास्वपाले तय गर्दै गरेको राजनीति अझै पनि आम चर्चाको विषय भने बनिरहेकै छ। त्यस्तै अहिलेसम्मको प्रविधि हेर्दा आफैले गरेको निर्णय कार्यान्वयन गर्न नसक्नु रास्वपाको चिनारी बनेको छ। उसले 21वटा विकास आयोजना निर्माणका लागि दबाब दिने भनेर अभियान थालेको थियो। नारायणगढ बुटोल सडक खण्डमा खबरदारी यात्रा गरिसकेको पनि थियो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रास्वपा सहभागी भयो। सरकारमा गएसँगै दबाब यात्रा अलपत्र पर्यो। गत असोजमा सम्पन्न पहिलो राष्ट्रिय भेलाले गरेको अर्को निर्णय थियो जनयात्रा। 23 चैतबाट सुरु गर्ने भनिएको जनयात्रा रवि लामिछाने थुनामा पठाइएसँगै प्रभावित बन्यो। त्यसैगरी पार्टी कामलाई सहज बनाउन भनेर सभापति लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ ल्याउन रास्वपाका नेताहरू लागि परेका छन्। 24 जेठमा सार्वजनिक कार्यक्रम मार्फत नै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले लामिछानेको जेल सरुवाबारे जानकारी दिएका थिए। तर राजनीतिक दबावका कारण जेल सरुवा हुन नसकेको पनि रास्वपाका नेताहरूले बताएका छन्। पार्टी चलायमान हुन नसकेको र संगठन निर्माणले गति नलिएको सभापति लामिछानेले गत असोजमा भएको राष्ट्रिय भेलाबाटै स्वीकारेका थिए। साङ्गठिक रूपमा र ढाँचामा अन्यल, पार्टी विस्तारको सुस्त गति, जिम्मेवारी अभाव लगायतका कमजोरी भएको राजनीतिक प्रतिवेदनमा त्यति बेला उल्लेख गरेका थिए। पार्टी 2 वर्षमा अलमलमा रहेको लामिछानेको निचोड थियो। राष्ट्रिय भेला सकिएको महिना दिनपछि 2 कार्तिकमा सभापति लामिछाने पक्राउ परेपछि रास्वपामा अन्यल र निराशा छायो। संगठनमा देखिएको शिथिलता हटाउन धरौटीमा छुटेका रविले पार्टी संरचनामा व्यापक परिवर्तन गर्ने बताएका थिए। नेताहरूको जिम्मेवारी व्यापक परिवर्तन गर्ने र त्यसका लागि तयार रहन उनले पार्टी पङ्क्तिमा आग्रह पनि गरेका थिए। लामिछानेले त्यतिबेला गर्न चाहेको संरचनामा व्यापक हेरफेरको संकेत अहिलेसम्म नेताहरूले भेउ पाउन सकेका छैनन्। त्यस्तै पूर्व निर्धारित तालिका अनुसार रास्वपा चलेको हुन्थ्यो भने गत वैशाखमै प्रतिनिधिहरूले आफ्नो नेतृत्व चयन गरिसकेका हुन्थे। तर रास्वपाले महाधिवेशनलाई 9 महिनापछि धकेल्ने निर्णय गरेको छ। सभापति रवि लामिछाने थुनामा पठाइएपछि महाधिवेशन तालिका प्रभावित हुन पुगेको हो।